त्यसले चाहिँ पोलिसी इनपुटलाई पनि चाहिँ थोरै प्रेसर ग्रुपको काम गर्छ र पोलिसीमा पनि त्यसले केही न केही किसिमको त्यो एउटा ओरिएन्टेसन, रिओरिएन्टेसन चाहिँ गर्नलाई सहयोग पुर्याउँछ भन्ने किसिमकै हाम्रो निष्कर्ष हो। र त्यही सिलसिलामा चाहिँ हामीले आजको यो बौद्धिक बहसलाई सुरुवात गरेका हौँ। र आदरणीय सरहरू, म्याडमहरू सबै जसरी हाम्रो निमन्त्रणालाई, हाम्रो अनुरोधलाई स्वीकार गरेर अनि सगरमाथा टेलिभिजन त अब यसको प्रमुख होस्ट नै भइहाल्यो, हामी सबैको चाहिँ अनुरोधलाई स्वीकार गरेर जुन पालिदिनु भयो र यो सक्रिय सहभागिता जनाइदिनु भयो आजको यस डिस्कोर्स कार्यक्रममा, बौद्धिक बहस कार्यक्रममा, त्यसको लागि चाहिँ म यो सगरमाथा टेलिभिजन र हामी चाहिँ यो बौद्धिक जगतकै सबैको तर्फबाट चाहिँ हार्दिक कृतज्ञता समेत जाहेर गर्न चाहन्छु। र मैले यहाँ हेर्दैछु, मैले यसो हेर्दाखेरि सबै अब विज्ञ विज्ञ नै हुनुहुन्छ विभिन्न विषयका, कोही वातावरणको विज्ञ, कोही आर्थिक विज्ञ, कोही अब जियोपोलिटिक्सको विज्ञ, सबै किसिमको विज्ञ। तर एउटा हेर्दाखेरि सेक्युरिटीको चाहिँ म मात्रै रहेछु, किनभने नभन्दै मेरो लामो समय चाहिँ मेरो चाहिँ अब सेक्युरिटी फोर्समा नै काम गरेर बित्यो। र त्योभन्दा पछाडि नेपाल गभर्मेन्टको एउटा थिङ्क ट्याङ्क, यो परराष्ट्र मामिला अध्ययन प्रतिष्ठान भन्ने जुन छ, जुन 1993मै इस्टाब्लिस भएको, अब त्यहाँ चाहिँ गभर्मेन्टले चाहिँ एउटा कम्पिटिसन खोल्यो, त्यो कम्पिटिसनमा मैले पनि एप्लाई गरिहालौँ नि त भनेर एप्लाई गरेको, अनि सेलेक्सन हुँदै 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 गएर लास्टमा कार्यकारी निर्देशकको पदको लागि चाहिँ पदमा रहेर सेवा गर्ने सौभाग्य पनि पाइयो। र यसै सन्दर्भमा कुरा गर्दाखेरि हाम्रो चाहिँ अब नेसनल सेक्युरिटीको अवस्था के छ भनेर भन्दाखेरि अब विश्वको 22वटा मुलुक, जो हामी 196वटा मुलुक छौँ, 22वटा मुलुक जो चाहिँ इन्डिपेन्डेन्ट, जहिले पनि इन्डिपेन्डेन्ट रहे, त्यो मध्येको एउटा मुलुक नेपाल हुनु भनेको एउटा अभाग्य पनि हो। किनभने देशहरू कोलोनाइज हुँदै टुक्रिँदै विभिन्न चरणमा पुग्दाखेरि अब हाम्रो आइआरकै विद्यार्थीहरू हुनुहुन्छ, यो आइआरकै विद्यार्थीहरू हुनुहुन्छ, किनभने यो अब त्यसले गर्दा नेपाल चाहिँ कसरी फर्मेसन भयो र हामी इन्डिपेन्डेन्टबाट कसरी आयौँ भन्ने सन्दर्भमा यो हुँदै हुँदै आउँदाखेरि चाहिँ करिब करिब अब 1769मा आउँदाखेरि नेपाल चाहिँ युनिफाइड भयो, जहाँ दिव्य उपदेशको चाहिँ जुन एउटा चाहिँ नेपालकै पहिलो फरेन पोलिसी बन्यो, जतिखेर विश्वमा कतिवटा मुलुकहरू फर्मेसन पनि भएका थिएन। हाम्रै छिमेकी मुलुक नै भारतको कुरा गर्ने भने त 1947मा मात्रै ऊ स्वतन्त्र भएको हो भने छिमेकी मुलुक बङ्गलादेशको कुरा गर्ने भने 1975मा मात्रै चाहिँ ऊ चाहिँ स्वतन्त्र भएको हो। भनेपछि यो स्थितिमा आउँदाखेरि एउटा नेपालले गौरवको साथ भन्नुपर्छ, यो लियो रोजको चाहिँ यो नेपाल स्ट्राटेजी फर सर्भाइभल जुन छ त्यसमा पनि चाहिँ नेपालले कसरी कूटनीतिक एउटा कुशाग्र कूटनीतिको माध्यमबाट आफूलाई टिकाउँदै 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 अहिलेको स्थितिमा आयो। तर दुःखको कुरा के छ भने अहिलेको नेपालकै सन्दर्भमा कुरा गर्ने हो भने चाहिँ अब कतिपय अब हाम्रै एउटा नेपाल आर्मीकै चिफहरूले पनि अब प्रधानमन्त्री र भारतको प्रधानमन्त्री बिच कुरा हुँदाखेरि चाहिँ अथवा चाहिँ त्यहाँको अथोरिटीसँग कुरा हुँदाखेरि चाहिँ नेपालको चाहिँ सिएनसी कसलाई बनाउनु पर्ला भनेर पनि छलफल गरेको भन्ने कुराहरू पनि भनेपछि हामी कसरी खस्किँदै खस्किँदै हाम्रो डिप्लोमेसी कसरी कमजोर हुँदै गइरहेको छ र त्यसले नेसनल सेक्युरिटीमा जुन किसिमको हामीले चाहिँ एउटा चाहिँ सेक्युरिटी र फरेन पोलिसी जुन चाहिँ हाम्रो इमेज एउटा इन्टरनेसनल एउटा प्लेटफर्ममा चाहिँ एउटा इमेज पनि हो, त्यो कसरी खस्किँदै गइरहेछ भन्ने कुरामा हामी सुधार गर्नको लागि यस किसिमको बहसहरूले, यस किसिमको छलफलहरूले चाहिँ पक्कै नै टेवा पुग्छ। किनभने हाम्रो ग्याप भनेकै पोलिसी ग्याप हो, इन्स्टिट्युसनल ग्याप हो, नर्मेटिभ ग्याप हो, त्यसले गर्दा चाहिँ यो के अरे नलेज ग्याप, त्यसरी कम्प्लाइन्स ग्याप, यो सबै ग्यापहरूलाई फुलफिल गर्नको लागि यस्ता किसिमको डिस्कर्सहरूले एउटा गभर्मेन्टमा प्रेसर ग्रुपको काम पनि गर्छ। किनभने हामीसँग चाहिँ पोलिटिक्समा इन्गेज भएका यहाँ व्यक्तित्वहरू हुनुहुन्छ अनि उहाँहरूको तर्फबाट पनि केही सहयोग हुन्छ र हामी चाहिँ एउटा प्रेसर ग्रुप क्रिएट गर्न सक्यौँ भने साँच्चै नै एउटा भोलिको जुन हाम्रो एउटा नेपालको एउटा परराष्ट्र नीतिकै हामी भन्छौँ, एउटा enmity with all, enmity with none। त्यस्तै गरेर हामीले चाहिँ अब अवलम्बन गर्दै आएका चाहे त्यो युएन चार्टरका कुरा हुन् अथवा नन एलाइनमेन्टको कुरा होस्, पञ्चशीलका कुरा होस्, इन्टरनेसनल लका कुरा होस् अथवा भ्यालु अफ अल्टरनेटिभ कुरा होस्, किनभने नेपालले यो department of peace keeping operation अन्तर्गत युएनको ब्लू हेलमेटमा रहेर पनि धेरै नै अब एक नम्बरमै अहिले पुगिसक्यो। त्यसले गर्दा हाम्रो राष्ट्रिय हितको संरक्षण सम्वर्धनमा चाहिँ यस्तै किसिमको डिस्कसले कुनै न कुनै किसिमको योगदान पुग्दछ भन्ने अपेक्षाको साथ अनि हजुरहरू सबैलाई धेरै धेरै हार्दिक कृतज्ञतासहित धेरै धेरै हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।